यो हिजो अस्तिको चाहिँ 2079को चाहिँ धरानका महाराजालाई हामी नागरिकले चाहिँ हामीले घूँडा टेकाउन बाध्य हौँ। मेयर साम्पाङ जता पाए त्यतै लफडा गर्नुहुन्छ, उहाँलाई चाहिँ कसैलाई टेर्नुहुन्न होइन। राजनीतिक पार्टीका चाहिँ एमालेका, काङ्ग्रेसका, माओवादीका, चाहिँ जसपाका हरेक पार्टीका झोले सोले भन्ने होइन, त्यो तरिकाले उहाँले देख्नुहुन्छ। र अहिलेसम्म चाहिँ पिटानी जारी यो अभद्रमा अहिलेसम्म मेयर साम्पाङलाई कसैले आँट गरेका छैनन्, अब आँट गर्नुपर्छ भन्ने तपाईँले हौसला दिनुभयो। त्यो म चाहिँ एउटा जिम्मेवार एउटा प्रशासक पनि हुँ होइन। म जतिको मान्छेलाई मेयरले त्यो तरिकाको उहाँको चाहिँ प्रस्तुति हुन्छ भने सर्वसाधारण जनताको चाहिँ सुरक्षा कसरी पाउँछ? म जति
40 वर्षको सन्तोष चोङबाङ, मोबाइल 98को हैसियतबाट म माथि साङ्घातिक आक्रमण हुने परिस्थिति धरानका मेयर हर्क साम्पाङको उपस्थितिमा र धरान 11का वडाध्यक्ष लोकेन्द्र फागुको उपस्थितिमा एकजना जोनु लिम्बू भन्ने भाइले म माथि साङ्घातिक आक्रमण गर्न खोजेको हिसाबबाट चाहिँ मैले मेरो चाहिँ ज्यानको सुरक्षा, व्यक्तिगत परिवारको सुरक्षाको लागि मैले यहाँनिर जारी दिन लागिरहेको छु, यो जसलाई मैले सरसर्ती पढ्न गइरहेको छु। श्री इलाका प्रहरी कार्यालय धरान सुनसरीमा पेश गरेको अपराधको सूचना पत्र छ। अपराधको सूचना जारी दिनेको नाम, थर, उमेर, वतन, देवी प्रसाद लिम्बूको छोरा, जिल्ला सुनसरी, धरान उपमहानगरपालिका वार्ड नम्बर 11 बस्ने 40 वर्षको सन्तोष चोङबाङ, मोबाइल 9842171465। कुन कानुन वा दरखास्त वा सूचना दिएको हो भन्दा अभद्र व्यवहार कसुर, कसुर गर्ने व्यक्तिको नाम, थर, ठेगाना। चङ्खे लिम्बूको छोरा, जिल्ला सुनसरी, धरान उपमहानगरपालिका वार्ड नम्बर 11 बान टाढा बस्ने अन्दाजी 35 वर्षको जोन लिम्बू, बुवाको नाम थाहा नभएको, जिल्ला सुनसरी, धरान उपमहानगरपालिका वार्ड नम्बर 11 बस्ने अन्दाजी 57 वर्षको लोकेन्द्र फागो, 11 वार्ड नम्बरको वडाध्यक्ष, मोबाइल नम्बर 9842167374, बुवाको नाम थाहा नभएको, जिल्ला सुनसरी, धरान उपमहानगरपालिका 18 नम्बर बस्ने अन्दाजी 45 वर्षको हर्क तामाङ, राज तामाङ हर्क राई, धरान उपमहानगरपालिकाका मेयर, मोबाइल नम्बर 9746 965198। कसुर गर्ने व्यक्तिको नाम, बाबुआमाको नाम छैन, विपक्षीको बुवाको नाम थाहा नभएको, कसुर गर्ने हुलिया र परिचय खोल्ने अन्य विवरण छैन। कसुर सम्बन्धी विवरण, सार्वजनिक स्थानमा अश्लील गाली गलौज गरी भौतिक आक्रमण गरेको, कसुर भएको या भइरहेको वा हुन लागेको स्थान, ठाउँ, मिति, समय, मिति 2062 वैशाख महिनाको 8 गते, दिनको 11:15 गएको समय, जिल्ला बजेको समय, जिल्ला सुनसरी, धरान उपमहानगरपालिका वार्ड नम्बर 11 स्थित नगरकोट बानडाँडा निर्माणाधीन सडक खण्डमा कसुरसँग सम्बन्धित घटना। म सूचक धरान 11 नगरकोट टोलको स्थायी बासिन्दा हो। म जाहेरवाला धरान 11 नगरकोट टिएलओ अध्यक्ष समेत को जिम्मेवारीमा काम गर्दै आएको छु। म जाहेरवाला सम्पर्क वाचन कार्यालय कोशी योजना विराटनगर धरानको पूर्व कार्यालय प्रमुख भएको हैसियतले मैले जाने बुझेको र मेरो चिनजानको मित्रहरूबाट भौतिक पूर्वाधार विकास मन्त्रालय कोशी योजना कोशी प्रदेश विराटनगर कार्यरत रहनुभएको मेरो एरिया 11 नगरकोट स्थित नयाँ सडक बानडाँडा सडक खण्ड तथा ड्रेन निर्माण गर्ने सल्लाह भए बमोजिम मन्त्रालयमा बजेट प्रस्तावको लागि मैले पहल कदमी गरेकोमा गत आर्थिक वर्षको लागि 20 लाख रुपियाँ विनियोजन भएकोले उक्त योजना कार्यान्वयनको लागि पूर्वाधार विकास मन्त्रालयले ठेक्का टेन्डर आह्वान गर्दा खगेन्द्र ढकाल इटरीले ठेक्का पाई नगरकोट माथिल्लो एरियामा काम सुरु गर्ने काम प्रमाणीकरण प्रकरण 3 मा उल्लेखित विपक्षी धरान 11 का वडाध्यक्ष लोकेन्द्र फागो र अर्का विपक्षी हर्कराज साम्पाङ धरान उपमहानगरपालिकाका मेयरसँगको बृहत छलफल र सरसल्लाहपछि उक्त योजना निर्णय निर्माण थालनी गरी 90% काम सम्पन्न हुने अवस्थामा धरान 11 नगरकोटको तल्लो एरियाका स्थानीयले हाम्रो एरियाबाट काम थालनी गर्नुपर्ने किन माथिबाट सुरु गरेको भन्दै विवाद निकाली निर्माण स्थलमा बाधा अवरोध गरेकाले उक्त विवाद निरूपणको लागि धरान उपमहानगरपालिकाका मेयर र स्थानीय वडाध्यक्ष पटक पटक विवाद मिलाइदिन अनुरोध गर्दा पनि मिति 2082 वैशाखको 8 गतेका दिन धरान 11 को निर्माणाधीन नगरकोट ड्रेन बानडाँडा ड्रेन सडक निर्माण स्थलमा मेयर हर्कराज साम्पाङ र 11 वडा नम्बरका वडाध्यक्षको उपस्थितिमा विवाद मिलाउने भनी सर्वपक्षीय भेला जम्मा भई छलफल गर्ने क्रममा दुई पक्षको विवाद कारण योजना निर्माण बाधा उत्पन्न भई स्थानीय समेत आतंकित भएको छ। किन चासो नगर्नु भएको भनेर सोधनी गर्दा एक्कासी ठुल्ठुलो आवाज निकाली गाली गलौज र धम्कीको भाषामा प्रयोग गरी विपक्षी हर्कराज राई र लोकेन्द्र फागोले तिमी को हौ, तिम्रो हैसियत के हो, तिमी वडा सदस्य अध्यक्ष पनि होइन भन्दै आक्रामक भई म माथि लागेको अवस्थामा प्रकरण 3 मा उल्लेखित अर्का विपक्षी जोन लिम्बूले 81 त दादागिरी लगाउँछस्, त को हो भन्दै मुर्की बजारेर मेरो टाउकोमा प्रहार गरी मेरो जीव ज्यानमाथि नै दागा धारेको र त्यत्रो सार्वजनिक चासोको विषय भएको स्थानमा मलाई गाली गलौज गरी भौतिक आक्रमण गरी मेरो मान सम्मानमा चोट पुर्याएकाले म जाहेरवालाको जीव ज्यानको सुरक्षाको लागि यो सूचना तथा उपस्थित सूचना सम्प्रेषण गर्न उपस्थित भएको छु। अतः विपक्षीले मुलुकी अपराध संहिता 2074 को भाग 2 परिच्छेद 5 को दफा 128 1 बमोजिम कसुर अपराध गरेको हुँदा निज विपक्षीलाई कानुनी कारवाही गरी सोही आचार संहिताको दफा 118 2 बमोजिम हदैसम्मको सजाय गरी ऐन संहिता दफा 117 बमोजिम म जाहेरवालाको मान सम्मानमा चोट पुगेको प्रतिपक्षीलाई न्याय दिलाई पाऊँ। कसुरसँग सम्बन्धित अन्य विषय, सार्वजनिक स्थलमा अभद्र व्यवहार गरेको, कसुरसँग सम्बन्धित साबुत प्रमाण घाउ जाँच गरी केस फारम भराइ पाऊँ। कसुरसँग सम्बन्धित अन्य विवरण, माथि उल्लेखित गरिएको व्यवहार ठिक साँचो हो, झुट भए कानुन बमोजिम सौला बुझाउला, पछि प्रहरीद्वारा केस अनुसन्धान हुँदा मुद्दा चलाउँदा बखत उपस्थित हुने सघाउन पनि तयार हुँला, सो बमोजिम उपस्थित पनि हुनेछु। जाहेरी वा सूचना दिने व्यक्ति म सन्तोष कुमार चोम्बाङ लिम्बू, हस्ताक्षर, मोबाइल नम्बर 9841171465। धन्यवाद।
अब यहाँले जाहेरी दिइसक्नु भएको छ, आजको जाहेरीको बारेमा अलिकति भनिदिनुहोस् न।
अब जाहेरीको सन्दर्भमा मुख्यतः मैले पढेर तपाईँहरूलाई सरस्वती सबै बताइसकेको छु।
हजुर।
मैले फेरि अघि पनि सुरुमा मैले पृष्ठमा थोरै बताएँ। म सन्तोष लिम्बू, धरान 11 निवासी, धरान वडा नम्बर 11 को म स्थायी बासिन्दा, म यो धरान नगरपालिका उपमहानगरपालिकाको नागरिक हुँ। अब म एक सामाजिक अभियन्ता र चाहिँ राजनीतिक दल नेकपा माओवादी केन्द्रमा सम्बन्धित एउटा चाहिँ कार्यकर्ता भएको हैसियतबाट पनि मैले चाहिँ कोशी योजना विराटनगरमा चाहिँ तत्कालीन सिँचाइ जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन हुँदाखेरि मेरो राजनीतिक नियुक्ति भएको थियो। त्यस बखत मैले चाहिँ मेरो सम्पर्कको हिसाबले मैले विभिन्न सिँचाइ डिभिजन इनरुवा, त्यस्तै गरी भौतिक मन्त्रालय लगायतका मन्त्रालयमा मेरो पहुँच भएको कारणले गर्दा मैले भौतिक योजना मन्त्रालयका तत्कालीन अहिले पनि हुनुहुन्छ अशोक शाह मित्र मेरो कायम थियो, उहाँबाट मैले यो 20 लाख बजेट पारेको थिएँ र उहाँले सहयोग गर्नुभएको थियो। त्यो बजेट कार्यान्वयनको सिलसिलामा धरानका मेयर हर्क साम्पाङ पनि पोजिटिभै हुनुभयो, कोअपरेसन कोअर्डिनेसन भयो, त्यस्तै गरी वडा अध्यक्ष पनि सहयोग गर्नुभयो। त्यस्तै गरी तल स्थानीयवासीलाई पनि नगरकोट बान्डा सडक खण्ड हाम्रो चाहिँ मेयरको सहयोगमा, लोकेन्द्र फागो समेत स्थानीयवासीको सहयोगमा, स्थानीयवासीको सहयोगमा चाहिँ हामीले त्यो नगरकोट बान्डा सडक खण्ड खोल्यौँ। तर सडक खण्ड खोल्ने शर्तमा हामीले स्तर उन्नतिको लागि ड्रेन बनाउने र पिचिङ गर्ने सन्दर्भमा चाहिँ माथि नगरकोटबाट तल बान्डासम्म नै हामीले जिम्मा लिने भनेर भनेका थियौँ। त्यो बजेट चाहिँ 20 लाख जति परेको थियो, त्यसमा पनि टेन्डर गर्दा 12 लाख बिलो गर्दा 12 लाख मात्र पऱ्यो। त्यसले चाहिँ 500 मिटर जतिको ड्रेनमा 221 मिटर मात्र बन्यो क्या। अब तलका जनताले त माग्ने नै भए स्वाभाविक छ, उहाँको बान्डाडा नगरकोट बान्डावासी जनताले चाहिँ खै त भन्न स्वाभाविक छ। तर त्यो कुरालाई हामी प्रत्येकपल्ट दोहोऱ्याएर तेह्राएर प्रतिबद्धता जाहेर गर्दा पनि त्यो कुरा त्यो इस्युलाई चाहिँ उहाँले समाधानको बाटोबाट विशेष गरेर चाहिँ लोकेन्द्र फागु चाहिँ वडा अध्यक्षले चाहिँ उहाँले समन्वयकारी भूमिका खेल्नुपर्नेमा उहाँले त्यो भूमिका नखेल्नु भएको कारणले गर्दाखेरि हाम्रो पनि त्यहाँनिर नगरपालिकामा हाम्रो बस्तीको चाहिँ हाम्रो डेलिगेसन जस्तो हामी 50-60 जना गएका थियौँ। त्यस पछाडि फेरि चाहिँ उहाँको टोली पनि गएको रहेछ। त्यसो जाँदाखेरि मेयरकै यो वडा अध्यक्षको चाहिँ पहलकदमीमा यो चाहिँ समाधान नहुने यो विवाद भएको कारणले मेयरले म अन the स्पोटमा आएर मिलाइदिन्छु भन्नुभएको थियो 3-4 दिन अगाडि, हिजोको 3-4 दिन अगाडि। त्यसो भएको कारणले उहाँ चाहिँ 9:30 बजे आउँछु भनेर भन्नुभएको थियो, तर उहाँ आइदिनु भयो चाहिँ 10:30 बजे। त्यतिखेरसम्ममा चाहिँ अब फेरि म यता काममा थिएँ, अब आउनुहुन्न होला, बेला बेला उहाँले बिर्सिनु पनि हुन्छ आउँछु भनेर अब त्यही ठाने मैले चाहिँ। अनि यता काममा थिएँ, अनि उहाँ आएर चाहिँ यता त्यतिखेर यहाँ 10 नम्बरमा चाहिँ विवेक हाम्रो वडा अध्यक्षसँग उहाँको झमेला भइसकेको छ त्यो टाइममा। अब उहाँ तरङ्गित तर अलिकति आवेगात्मक तरिकाले पनि प्रस्तुत हुनुभएको थियो त्यतिखेर, किन हो तपाईँहरूले पर्खाउने के कसो भन्ने तरिका कुरा अनि तपाईँले बोलाउनु भयो 9:30 बजे, अब हामी आयो यति ढिला पर्खाउने कुरा चाहिँ त भएन, हामीले चाहिँ तपाईँ आउनुभयो धन्यवाद मेयर साहब भनेर मैले त्यसरी कुरा प्रस्तुत अगाडि बढाउँदा क्रममा ल नमस्कार, ल तपाईँहरू सबैलाई भने म ढिलो पुगेर पनि, अनि हाम्रो टोलीलाई कुनै थाहा नै थिएन त्यो बेला। अनि हाम्रो टोलीलाई माइकिङ गरेर बोलाएर आइसकेपछि तल्लो टोली चाहिँ पुरै चाहिँ एउटा तयारीका साथ साथीहरू आएका छन्। अनि त्यो हुँदाखेरि अब मैले चाहिँ उहाँले अब मिल्छ यो कुरा, अब चाहिँ तपाईँ चाहिँ जनतालाई सोध्न थाल्नु, मिल्छ मिल्छ यो कुरा भइहाल्छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि अब उहाँहरू जनतालाई सोध्ने मिल्छ भइहाल्यो, हामी चाहिँ यहाँ समन्वय गर्ने साथीहरू पनि एकपल्ट छलफल गर्नुपर्छ नि त मेयर साहब, तपाईँ पर्दैन, तपाईँ को हो र, तपाईँ पर्दैन, यहाँनिर चाहिँ छलफल गर्न आवश्यक छैन, तपाईँको हैसियत के भन्ने तरिका मलाई पनि बोली ठुलो छ मेरो, अलिक कडा सुन्नु होला, उहाँ अगाडि तरङ्गित भइरहेको तेजी भइराख्नु भएको थियो, मेरो कुराले गर्दा तपाईँको हैसियत के, तपाईँ वडा अध्यक्ष वडा सदस्य समेत तपाईँको हैसियत होइन भनेर उहाँ अब म नागरिकसँग होइन यसरी प्रस्तुत हुनुभयो। अनि यसरी प्रस्तुत भइसकेपछि त्यति नै घेरा चाहिँ अब लोकेन्द्र फागु त्यहीँ चाहिँ स्ट्यान्ड बाई हुनुहुन्थ्यो, अहिले देखिन भन्नुभयो के भन्नुभयो उहाँको कुरा रह्यो। लोकेन्द्र फागुले पनि उहाँको त्यो भूमिका चाहिँ शङ्का अब अलिकति हामीले शङ्का नै गरेर उहाँले पनि समन्वय गर्ने अगाडि समन्वय भइसक्यो होइन। यसमा अब हाम्रो पार्टीगत पृष्ठभूमि पनि अलिक नमिलेको कारणले अब हामीले कामहरू 51 हप्ता जति श्रमदान पनि गरिसकेका छौँ। अलिकति साथीहरूलाई हामीले गरेको कामको सन्दर्भमा यिनीहरू त स्थापित भए भोलि चाहिँ आगामी 84मा के पो होला भन्ने सिलसिलाबाट साथीहरूले चाहिँ अब अलिकति भाँजो हालेको जस्तो बुझ्छु म चाहिँ। अनि त्यसमा चाहिँ मेयर साहबसँगको त्यो भनाभन भइरहँदा अर्थात् मेयर साहबसँग चाहिँ हाम्रो जुवारी चलिरहँदाखेरि त्यो भाइले, त्यो जोन लिम्बू भन्ने भाइले पछाडिबाट मलाई साङ्घातिक आक्रमण गरेको टाउकोमा लागेको छ। त्यस्तै ठुलो साङ्घातिक आक्रमण घाउचोट भन्ने सिलसिलाबाट त्यो नभए तापनि म माथिको यो चाहिँ अति नै चाहिँ मेरो यहाँनिर मैले यहाँ जारी दिएको छु, म माथि मेरो चाहिँ ज्यानमाथि मेरो प्रतिष्ठामाथि मेरो इज्जतमाथिको चाहिँ मेयर साम्पाङको उपस्थिति र चाहिँ वडा अध्यक्ष फागुको उपस्थितिमा उहाँहरूले त्यो केटाले म माथि आक्रमण गरिनु भनेको चाहिँ यो के खालको चाहिँ लोकतन्त्र हो होइन? पहिलो कुरा के खालको लोकतन्त्र हो, एउटा नागरिक जनप्रतिनिधिको अगाडि कुटिन्छ भने यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ मैले भनिसकेँ, म त्यो नगरकोट टिएलओको आधिकारिक अध्यक्ष हुँ, पहिलो आधिकारिक अध्यक्ष हुँ र म त्यति मात्र होइन, सम्पर्क भूआंकन कार्य कोशी योजनामा 2075देखि 78सम्म 3 वर्ष काम गरेको म चाहिँ एउटा जिम्मेवार एउटा प्रशासक पनि हुँ होइन। म जतिको मान्छेलाई मेयरले त्यो तरिकाको उहाँको चाहिँ प्रस्तुति हुन्छ भने सर्वसाधारण जनताको चाहिँ सुरक्षा कसरी पाउँछ? म जतिको मान्छे टिएलओको अध्यक्ष, पूर्व चाहिँ एउटा योजनामा काम गरिसकेको चाहिँ प्रमुख मान्छेलाई यसरी तँ को होस् तेरो हैसियत के, तँलाई सोध्नु पर्दैन भन्ने तरिका आइसकेपछि यहाँका मेयर भनेका श्री तीनभन्दा फरक छन्। यहाँका मेयर भनेको चाहिँ जनता हो, उहाँका सकारात्मक पाटोहरूमा मैले पनि 12-15 पल्ट मेरो टोली नै लिएर श्रमदान गरेको छु। उहाँको चाहिँ के गरौँ भन्ने उठुटी छ, उहाँ इमान्दार हुन्छ आर्थिक रूपमा, उहाँको के हो कसो हो, उहाँको त्यो खाना खाएको कुरामा अलिकति प्रश्न आए पनि अरू कुरामा आर्थिक रूपमा इमान्दार हुन्छ, के गर्नुहुन्छ भनेर मैले चाहिँ पार्टी जाति क्षेत्र लिङ्ग र कुनै चाहिँ एउटा समूह नहेरिकन म श्रमदानमा खटेको तपाईँले देखिराख्नु भएको छ त्यो कुरा। म जतिको मान्छेलाई उहाँले तपाईँ त्यो तरिकाले बिहेभ गर्नु भनेको धरानका मेयर हर्क साम्पाङ भनेको चाहिँ अहिलेका श्री तीन, अहिलेका राणा, उहाँ बेला बेलामा राजा हुँ भन्नुहुन्छ, वास्तविक राजाको चरित्र अटोक्रेटिक, त्यो पनि निरङ्कुश राजाको चरित्र देखिन्छ उहाँ। यो कुरा म जतिको नागरिकलाई उहाँले त्यो बिहेभ गर्नुहुन्छ भनेदेखि फेरि पनि यो खालको बिहेभ नहोस् भनेर मैले पिटानी जारी दिएको छु। यो
किटानी जारी दिएको छु र बाँकी चाहिँ उहाँहरूलाई छानबिन गरेर चाहिँ उहाँहरूलाई कारवाहीको दायरामा ल्याउन आवश्यक छ। हामीलाई यहाँ धरानमा भएका धेरै घटनाहरूले के पनि दर्शाएको छ भने मेयर साम्पाङ जता पाए त्यतै लफडा गर्नुहुन्छ, उहाँलाई चाहिँ कसैलाई टेर्नुहुन्न होइन, राजनीतिक पार्टीका चाहिँ एमालेका, काङ्ग्रेसका, माओवादीका, चाहिँ जसपाका हरेक पार्टीका झोले सोले भन्ने होइन, त्यो तरिकाले उहाँले देख्नुहुन्छ। र अहिलेसम्म चाहिँ किटानी जारी यो अभद्रमा अहिलेसम्म मेयर साम्पाङलाई कसैले आँट गरेका छैनन्, अब आँट गर्नुपर्छ भन्ने तपाईँले हौसला दिनुभयो, त्यो मौका मैले पाएँ। तर मैले उहाँहरूलाई चाहिँ फेरि न मेयर हुन् वडाध्यक्ष हुन् भनेर चाहिँ पुलिसले हिचकिचाउनु भयो भने नागरिकले चाहिँ हामी खबरदारी गर्छौँ त्यो कुरा। जो कोही होस् कानुनी दायरामा आउनुहुन्छ, खराब गलत उसले चाहिँ गरेको छ भने, कानुनको उल्लङ्घन गरेको छ भने, कुनै चाहिँ नागरिकमाथि चाहिँ उहाँ नागरिकको चाहिँ सुरक्षामाथि धावा बोलेको छ भनेदेखि पुलिसले यो कानुनी राज्य हो, यो लोकतन्त्र हो र जस्तो सुकै चाहिँ महाराजाहरू यहाँ ढलिसक्यो भने, 240 वर्षका महाराजा ढलिसक्यो भने यो हिजो अस्तिको चाहिँ 2079को चाहिँ धरानका महाराजालाई हामी नागरिकले चाहिँ हामीले घूँडा टेकाउन बाध्य हुनेछौँ। धन्यवाद।
यो तपाईँको निवेदन चाहिँ के भयो, दर्ता भयो?
हजुर, निवेदन चाहिँ आज इलाका प्रहरी कार्यालयका प्रमुख चाहिँ प्रकाश भेगाज्यू यहाँ बाहिर हुनुहुँदो रहेछ, अब उहाँले चाहिँ मेरो डेस्कमा राखिदिनु होला। भोलि 10 बजे तपाईँहरू आइदिनुहोस्, हामी त्यो दर्ता गरिदिन्छु भन्नुभएको छ। हाम्रो धरान चाहिँ यो हाम्रो टिम नेकपा माओवादी केन्द्र लगायत तपाईँहरू सम्पूर्ण शुभचिन्तकको टिम नागरिकलाई यसरी दुःख पाउनु हुँदैन, नागरिकमाथिको यो जनप्रतिनिधिलेकै चाहिँ यो धावा बोल्ने कुरामा हुँदैन भनेर धेरैभन्दा धेरै चाहिँ साथीहरू आज दिउँसै भएको भए एउटा ठुलो चाहिँ माहौलमा हामीले यो जारी दिने थियौँ। दुर्भाग्यवश अहिले चाहिँ मौसमले पनि पानी परेको साथ दिएन, दोस्रो कुरा अहिले रात पनि पऱ्यो। धन्यवाद।
हस्।